दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका उपसाथ उपस्थित भएका छौँ। देशभित्र कस्तो परिस्थिति चलिरहेको छ त, आखिर एमाले माओवादी काङ्ग्रेसले के गर्न खोजिरहेका छन् भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। नबिर्सनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यो देशमा कसरी चलिरहेको छ, सत्ता शासन कसले चलाइरहेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। किनभने यो देशलाई कङ्गाल बनाउनेहरू अब नङ्गाल हुँदैछन्। अब यो देशमा सुशासन ल्याउनु पर्दछ भन्दै लागेका नयाँ नयाँहरू एक ठाउँमा उभिएपछि यति बेला पुरानाहरूको सातो गइरहेको छ। निर्वाचन नजिकिँदैछ। निर्वाचन नजिकिएसँगै यति बेला नेताहरूको दिल्लीतिर दौडधुप देखिएको छ। आखिर यो कारण के हो त? यस सम्बन्धमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। आजको समाचारमा हामीले बताउन खोजेको खास कुरो के हो भने रवि लामिछानेले जसरी भनेका छन् त्यो काम के पुरा होला त? आजको निकै समाचारमा हामीले व्याख्या गर्नेछौँ। यी हुन् ओलीले आयोगलाई दिएका जवाब कस्ता छन् त बुँदाहरू, यसबारेमा पनि। देशलाई यथास्थितिबाट माथि उठाउने बेला आएको छ, मन्त्री घिसिङको भनाई। चुनावको मुखमा नेताहरूको अर्थपूर्ण दिल्ली भ्रमण। निर्वाचन आउन 58 दिन बाँकी, आचार संहिताको प्रभावकारी कार्यान्वयनमा जोड। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै राष्ट्रिय सभामा तालमेल र उम्मेद्वारको टुङ्गो लगाइने। गण्डकीबाट एमालेका उम्मेद्वार सिफारिस, गुण्डा नाइकेदेखि 8 पटक चुनाव लडेकासम्म। काङ्ग्रेस कार्य सम्पादन समिति बैठक आज पनि बस्दै। अमेरिकी डलर भाउ हालसम्मकै उच्च, अरू के कति पुग्यो त? सभामुख सापकोटाको भूमिकामाथि 3.5 वर्षपछि निर्देशात्मक आदेश। भारतबाट फर्किए लगतै अन्तरिम छलफलमा प्रचण्ड व्यस्त। यी र यस्तै समाचार आजको निकै महत्त्वपूर्ण रहेको छ। किनभने यति बेला सबैले के गर्ने भन्ने विषयमा हताशदूत देखिएका छन्। सबै हताशमा छन्। यति बेला पुरानाहरू निकै डराएको अवस्था छ। पुराना डराउनु पनि ठिकै हो, किनभने यति बेला नयाँ र वैकल्पिक भन्ने सबै बालेन, हर्क, कुलमान सबै एक ठाउँमा उभिएका छन्। त्यसैले पनि हुन सक्छ पुरानाको ढ्याङ्ग्रो बजिरहेको छ। ओलीले कस्ता खालको आयोगलाई जवाब दिए त? आउनुहोस् यसबारे केही। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गते जेन्जी आन्दोलनको घटना छानबिन गर्न गठित आयोगलाई दिएको जवाबमा बुँदाहरूमा पार्टी सचिव महेश बस्नेतले सार्वजनिक गरेका छन्। बस्नेतका अनुसार ओलीले 22 भदौमा बेलुका राष्ट्रिय सुरक्षा गोष्ठी परिसरको बैठकमा आन्दोलन शान्तिपूर्ण हुने, बल प्रयोग नगर्ने र युवा विद्यार्थीहरूलाई सहयोग गर्ने विषयमा छलफल भएको आयोगलाई जवाफ दिएका छन्। त्यसैगरी आन्दोलनमा घुसपैठ र अराजक समूह प्रवेश भएको कुरा आन्दोलनमा संलग्न युवाहरूले नै स्वीकार गरिसकेका र आन्दोलन गर्ने अधिकांश व्यक्ति जेन्जी पुस्ता नभएको कुरा तत्कालीन फोटो र भिडियोहरूले प्रष्ट देखाएको ओली आयोग समक्ष जवाब दिएका छन्। 23 भदौमा तोडफोड र 81 गोली प्रहार सुरु भएपछि गृहमन्त्री सहित सबै सुरक्षा प्रमुखहरूसँग छलफल गरी छानबिन समिति गठन गर्न निर्णय भएको थियो। ओलीले आयोगलाई दिएको जवाफमा भनेका छन्। बस्नेतले फेसबुक मार्फत बुँदागत रूपमा लेखेका छन्, 24 भदौको अवस्था नियन्त्रण लिन नेपाली सेना परिचालन गर्न चाहिएको भए पनि त्यो सम्भव हुन नसकेको बताएका छन्। गौरीबहादुर कार्कीको घटनामा दिन र त्यसअघि नै पछि समेत सामाजिक सञ्जालमा धारणा सार्वजनिक गरिसकेको निष्पक्ष प्रतिवेदन आउनेमा आशंका रहेको ओलीको भनाई। र आयोगले आइतबार तत्कालीन प्रधानमन्त्री ओलीको स्टेटमेन्ट लिएको थियो। स्टेटमेन्ट लिएपछि सोमबार आयोगले ओलीलाई स्थानहद फुकुवा गर्ने निर्णय गरेको छ र फुकुवा भइसकेको छ। अब ओली हर कोही ठाउँमा जान पाउनेछन्, चुनावको लागि आफ्नो तयारी गर्न पाउनेछन्। ओली अब आफ्नै तरिकाले हिँड्न पाउनेछन्। आखिर जसले जे जे भने पनि ओलीले केही गर्न सकेनन्, ओलीलाई केही गर्न सकिएन। यो आखिर किन यस्तो भइरहेको छ त? यस समयमा पनि निकै गम्भीरतापूर्वक सोच्नुपर्ने समय आएको छ। कोशीमा सबै मन्त्री फेर्ने, कोशी सरकार पुनर्गठनको तयारी भइसकेको छ। सरकारका सबै मन्त्रीलाई हटाएर तिनको ठाउँमा नयाँ मन्त्री नियुक्त गर्ने तयारी भएको छ। हर्क रवि भिड्दा कोशीमा पुराना दललाई हाई सन्चो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा बालेन शाहदेखि उज्यालो नेपाल पार्टीसम्मका संरक्षण कुलमान घिसिङ समेत प्रवेश गरेका छन्। उनीहरूको मिलनले केन्द्रीय राजनीतिमा तहल्का मच्याउँदा कोशी प्रदेशमा भने हर्क साम्पाङको क्रेज छुट्टै छ।
प्रचण्डलाई पक्राउ गर्न माग गरिएको रिट मिसिल झिकाउन आदेश। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग गर्दै दायर भएको रिटमा अग्नि प्रसाद सापकोटा विरुद्धको मुद्दाको मिसिल फाइल झिकाउने आदेश आएको छ। वृहत एकता समायोजन कार्यक्रममा उत्साहित देखिए रवि। राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबार राजधानीमा वृहत एकता समायोजन कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा सो पार्टीका सभापति रवि लामिछाने निकै उत्साहित देखिएका हुन्। रवि उत्साहित हुँदै रविले स्वर्णिमलाई भने, आगामी वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। थप प्रतिगमनको सपना नदेख्न पुराना दललाई रासपा र रवि लामिछानेको चेतावनी। रवि र बालेनको हस्ताक्षर भ्रष्टाचारहरू थरथर्ती कापेका छन्, लक्ष्मण थारूको पनि भनाई। रासपा नाउपा र थारू हट तथा थारू नुन बीचको 9 बुँदे सहमति। रासपाको नयाँ पदाधिकारी टुङ्गो लगाउन कुलमान समूह आन्तरिक छलफलमा। तस्बिरहरूमा देखिएका सबै चिजहरू अब यति बेला घोषणा हुँदै च्याखे थाप्ने र म्याजिक नम्बर उधाउने गर्ने पार्टी रमाउँदै छन्। अब स्वर्णिमले तिनीहरूलाई ध्वस्त पार्ने घोषणा। प्रमुख तीन दल बीच तालमेलको गृह कार्य। राष्ट्रिय सभा निर्वाचन प्रमुख तीन राजनीतिक दलबीच तालमेल र गृह कार्य अन्तिम चरणमा पुगेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच एकताको तालमेल तयारी भएको छ। चुनावी तालमेलको विषयमा काङ्ग्रेस, एमाले, नेकपा सहमति। राष्ट्रिय सभा सदस्य निर्वाचन चुनावको तालमेल गर्छौं कृष्ण प्रसाद सिटौला। राष्ट्रिय सभा तालमेल गर्न काङ्ग्रेसले माग्यो 8 सिट। राष्ट्रिय सभा निर्वाचन काङ्ग्रेसले भोलि उम्मेद्वार टुङ्गो लगाउने। एमाले माओवादीसँग पनि छलफल। चुनाव तालमेलको प्रयास काङ्ग्रेसले गरेन, राष्ट्रिय सभा उम्मेद्वारको निर्णय। महामन्त्रीद्वय वार्ता गर्न तयार छैनन् देउबा खड्का। विशेष महाधिवेशनको माग गर्दै आएका केन्द्रीय र काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले नै सभापति शेरबहादुर देउबा र कार्यवाह सभापति पूर्णबहादुर खड्कामा वार्ता गर्नेमा मुडमा देखिएका छैनन् भन्ने आरोप लगाएका छन्। महामन्त्रीसँग वार्ता गर्ने तयारीमा छैनन् देउबा र खड्का। विशेष महाधिवेशनबारे मध्यमार्गी बाटो खोज्न शेखरले थाले छलफल। सानेपामा काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक। काङ्ग्रेसमा 5 प्रदेश सभापतिले भने विशेष महाधिवेशनको औचित्य समाप्त भइसक्यो, निर्वाचनमा लागौं। काङ्ग्रेसमा विशेष महाधिवेशनको दबाव तीव्र, 54% प्रतिनिधिको हस्ताक्षर पूर्ण, नेतृत्वको ध्यान आकर्षण। मोरङ प्रतिनिधि सभा अन्तर्गत मोरङको निर्वाचन क्षेत्र नम्बर 2 मा प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच रोचक प्रतिस्पर्धा आकलन गरिएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस दुवै दलका उम्मेद्वार सिफारिस सूचीमा यस क्षेत्रमा राजनीतिक समीकरण देखिएको छ। निकै निकै चासोका साथ हेरिएको छ। यहाँ कसैले कसैलाई पनि गनिरहेको छैन, तर यहाँ त्यो हुँदा हुँदै पनि अब बाजी कसले मार्छ भन्ने विषयमा भने निकै उत्साहित देखिएको छ। पुराना दललाई रविले निकै चुनौती दिइरहेका छन्। रविको चुनौती सामना गर्नको लागि पुराना दलहरू के सक्लान् त? पुराना दललाई रविको चुनौती, मुलुक सङ्कटमा छ कि भनेर चिन्ता नगर्नुहोस्, हामी सम्हालिहाल्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नयाँ पुस्ता देशको नेतृत्व गर्न पूर्ण रूपमा सक्षम रहेको दावी गर्दै पुराना राजनीतिक दलहरूलाई अब चिन्ता नगर्न आग्रह गरेका छन्। सोमबार काठमाडौँमा आयोजित वृहत राजनीतिक समायोजन घोषणा सभालाई सम्बोधन गर्दै लामिछानेले पुराना नेताहरूलाई नयाँ पुस्ताप्रति शङ्का गर्ने गरेको उल्लेख गर्दै देश जोगाउने तागत आफूहरूमा रहेको बताएका छन्। सभापति लामिछाने पुराना दलका नेताहरूलाई लक्षित गर्दै भने पार्टीहरूको हातबाट, तपाईहरूको हातबाट जाँदा मुलुक सङ्कटमा पर्ने हो कि भनेर चिन्ता नगर्नुहोस्, हामी सम्हाल्छौँ। तपाईहरूले बजेट भाषणमा मात्र सीमित राखेर सांसदलाई नचाए जस्तो होइन, अब काम गर्नुपर्दछ। रासपाले नै गरेको हो र अब गर्नुपर्दछ। उनले अबको पुस्ताले बिग्रिएको अर्थतन्त्र, कमजोर वैदेशिक सम्बन्ध र खस्किएको राष्ट्रिय मनोबललाई उकास्ने दावी समेत गरेको छ। उनले पुराना दलहरूले देशलाई निराशातर्फ धकेलेको र सम्भावना नै सम्भावना भएको मुलुकलाई सम्भावनाविहीन भएको आरोप लगाएको छ। जुन राजनीतिले देशलाई हैसियत बनायो, मान्छेलाई देश छोडेर जाने बनायो, त्यो कसको राजनीति हो, लामिछानेले प्रश्न गरेका छन्। उनले आफूहरू राजनीतिक रूपमा परिपक्व हुँदै गएको र मुलुकलाई सही गन्तव्यमा पुर्याउने आफूहरूको कर्तव्य रहेको बताएका छन्। अब पुराना र मैहुँ भन्ने मान्छेले मात्र होइन, हामीले पनि बनाउन सक्छौँ देश भनेर हामी आएका हौँ। आफूलाई कसैले रोक्न नसक्ने, अब आफूले पनि यो देशको नेतृत्व सम्हाल्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दै यस्तो बताइएको छ।
मुलुक निर्वाचनमा होमिएको छ। निर्वाचन आउन अब 58 दिन मात्रै बाँकी छ। कुनै ठूलो राजनीतिक घटनाक्रम भएन भने मुलुकमा फागुन 21मा चुनाव हुने निश्चित छ। मुलुकमा चुनावी माहौल बनिरहेका बेला प्रमुख दलका शीर्ष नेताहरू भने यति बेला दिल्ली धाउन थालेका छन्। अघिल्लो हप्ता पूर्व प्रधानमन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराई 4 दिने भ्रमण सकेर फर्किए। भ्रमणमा डाक्टर भट्टराईले मुम्बईको प्रतिष्ठान प्राविधिक संस्था भारतीय प्रौद्योगिक संस्थाले आयोजना गरेको महोत्सवमा भाग लिन पुगेका थिए। भट्टराई फर्किएपछि पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड आइतबार दिल्ली पुगे र प्रचण्ड दिल्ली जानु अघि उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग समेत भेट गरेका थिए। प्रचण्ड दिल्लीमा एक एकता सन्देशमा सम्बोधन गर्नको लागि कार्यक्रम प्रचण्डमा औपचारिक कार्यक्रम भएपछि उनले त्यहाँ उच्च स्तरीय राजनीतिक भेटभाट समेत गरेका छन्। मेरो भ्रमणको उद्देश्य अनौपचारिक रूपमा विकसित राजनीतिक घटनाक्रम समीक्षा गर्ने र सूचना सङ्कलन गर्ने नै थियो। त्यो उद्देश्य पूरा भएको छ। केही विकसित राजनीतिक घटनाक्रम औचित्य ढङ्गले भारतीय राजनीतिक मित्रहरूसँग समीक्षा आफूले हिजोदेखि नै कुरा गरेको बताउँदै आएका छन्। आइतबार दिल्ली पुगेका प्रचण्डले उक्त कार्यक्रममा के के भने भन्ने विषयमा पनि निकै आएको छ। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रिय सुरक्षा सल्लाहकार अतीश डाबसँग पनि भेटवार्ता गरेका छन्।